छाला चाहिँ बाक्ला बाक्ला रहेछन् गाइज। यो के अर्कै भन्दै हुनुहुन्छ। अनि नाना पनि हेर्नु सघाइदिनु। हेलो गाइज, सेवा गाइज। अनि खानापिना भयो हजुरहरूको? एकदम मस्त लाएर खानापिना चाहिँ हजुरहरूको भइसक्यो होला, मेरो पनि भइसक्यो। भन्दा पनि 11 बज्यो। यो टाइममा चाहिँ मैले आजको मेरो भ्लग स्टार्ट गर्दैछु। हजुरहरूमा चाहिँ एकदम द्रुत गतिमा आइसकेको छु। एकदम द्रुत भन्दा पनि अल्छी गर्दै गर्दै भनौँ, किनकि यस्तो छ नि त मौसम। हेर्नुहोस् न यहाँ छाता लडिराखेको छ मेरो बुढा। अहिले भर्खर भर्खर गाउँ डुलेर यसो एक चरण गाउँ डुलेर आउनुभयो यसो काम विशेषले। अनि हेर्नुहोस् न यस्तो छ दिन, यस्तो छ, केही काममा निस्किनु सकिराखेको अवस्था छैन। अलिअलि आलुहरू यसो सिला पार्नु छ नि त, अनि काम गर्नु नदिने रहेछ। मकै पनि अलिकति दोहोरे लाउनु छ, मकै त अब यस्तै पानीमा पनि दोहोरे लाउँदा त हुने हो। अनि अहिलेको हालमा चाहिँ बिउ आलु छानौँ भन्दै, यो पानीमा अरू काम गर्नु सकिँदैन, बिउ आलु छानौँ बुढाले भन्दै हुनुहुन्छ। अब आलु नै छान्नुपर्छ ल भन्ने लागिरहेको छ गाइज। यस्तै छ, के गर्नु, जिन्दगीको गोरेटोमा गरी खानै पर्यो, भिडियो पनि बनाउनु पर्यो होइन। भिडियो भ्लग नबनाइ त अब त बानी लागेछ गाइज। एक दिन चाहिँ मोबाइल चाहिँ यसरी हातमा चाहिँ तेर्साइएन भने त नि के गरिएन के गरिएन के गरिएन जस्तो क्या मनमा हुने, के बिर्सेँ के बिर्सेँ जस्तो। अनि यो त एकदमै के भन्ने हो, बानी क्या, बानी नै भइसकेछ। अनि अब यसो ठिकै पनि लाग्छ, यसो अब नकारात्मक कुराहरू मनमा खेल्दै यता त्यता के हरेक कुराहरूलाई चाहिँ अब मनमा लिँदै हिँड्नु डुल्नु भन्दा त यही पनि ठिकै छ जस्तो पनि लाग्छ। अनि यसो निरन्तरता दिइ पनि राखेको छु, हजुरहरूले पनि साथ सपोर्ट दिइ नै रहनु भएको छ होइन। अनि मैले पनि जति सक्दो मेरो तर्फको साथ सपोर्ट हजुरहरूलाई दिएकै जस्तो लाग्छ होइन, दिइ नै राखेको छु। भन्दै भन्दै हजुरहरूको आजको दिनहरू शुभ शुभ रहोस्, शुभ बितोस् होइन। मौसमले साथ नदिए तापनि जे जस्तो भए पनि अब हामीले घरको कामहरू त गर्नै पर्ने हुन्छ, हजुरहरू पनि गर्दै हुनुहुन्छ होला होइन। अब के गर्नु, यस्तै त छ। अब कस्तो अस्ति त टनटन घाम लागेको थियो, अहिलेको अहिले त यस्तो के हुनु थाल्यो थाल्यो के अल्छी लाग्दो। हिजो पनि यस्तै यस्तै दिन भएको थियो र पनि काम त गऱ्यौँ, अनि आज पनि यस्तै यस्तै हुँदैछ। भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। त्यही हो गाइज, अब म चाहिँ तलतिर गोठतिर लाग्दैछु। अनि अब आलुहरू एकछिन टिप्ने ओर्ने, अनि त्यहाँदेखि रह्यो भने चाहिँ अब के के कामहरू हुन्छ त्यो गर्नुपर्ने हुन्छ नि त। यस्तो चिप्लो छ कि यहाँ त लड्यो भने त बाउको बे देखिन्छ। घाँस पनि काट्नुपर्ने कम्ती कम्ती छ। अब चाहिँ आलु टिप्नु पर्दछन्। यो आलुहरू चाहिँ सबै छानेर राख्नुपर्छ गाइज। छोरी आलुमाथि नै हिँड्नुपर्छ। यसपालिको आलुहरूले त गति नै देखायो भन्थ्यो, गति छाड्यो भन्थ्यो, त्यस्तै गति नै छाडेको छ। अब यस्तै भए पनि गर्नै पर्ने हुन्छ, छान्नै पर्ने हुन्छ गाइज। गाइज, हाम्रो चाहिँ यहाँ आलुको बिउ छान्ने कार्यक्रम हुँदैछ। यसरी छानेर बेलैमा राख्नुपर्छ आफ्नो घरमा बिउ छानेर। अनि कोही बेच आज अति नै दिन बिग्रियो नि। खुट्टा हलो नि रहेछ। ल, गाइज, हामीले चाहिँ बिउ खाले आलुहरू यसरी छानेर राखिसक्यौँ। यो चाहिँ पछिको लागि बिक्री वितरणको लागि यसरी छानेर राखेको। कोही काटेको हुन्छन्, कोही किराले खाएको, कमिलाले खाएको। कमिला त लाग्दैन हाम्रोतिर, त्यो खुम्ले भन्ने एक खालको किरा लाग्छ होइन। अनि त्यो यता अब यसरी छुट्याएर राखेपछि ढुक्कै हुन्छ। आफूले के कति रोप्ने बिउ छुट्याउनु पर्छ पहिला। अनि यो पनि मसिनो खालको हो, यसरी राख्छौँ हामी चाहिँ। यो मसिनो चाहिँ छुट्याएको नि त यसरी, ठुलो र सानो। अनि यो चाहिँ अब बिक्री भएको हुन्छ बिक्री होइन, तर यहाँ छासमिसे छ हेर्नुहोस् है, यो सेतो खालको भन्छ, यो चाहिँ झ्याले, यो छासमिसे छ। अनि यो बिक्री भएको हुन्छ, नभएको पछि गाईलाई खोले, सुँगुरलाई चारो दिँदा पनि हुन्छ। झुना त निकै निक्ल्यो त हौ, निकै निक्ल्यो गाइस झुना, सधैँ पनि निस्किन्थ्यो नै। आलुको नाममा चाहिँ यति नै भयो, किनभने सधैँ चाहिँ योभन्दा धेरै धेरै नै फल्थ्यो, बिक्री पनि गरिन्थ्यो। अब सन्तोक पनि गर्नुपर्छ मान्छेले, सधैँभरि धेरै कुराको आश गर्नु पनि हुँदैन। अघि मैले एकछिन स्ट्यान्ड पनि राखेको थिएँ गाइज, यहाँ भिडियो गर्न सजिलो भएको छ अहिले स्ट्यान्ड किनेर। यहाँ मैले फिल्म पनि सुन्दै सुन्दै एउटा पुरानो फिल्म डाउनलोड गरेको थिएँ, नेट छैन नि त आज, अनि फिल्म पनि सुन्दै सुन्दै मोबाइल यहाँनिर। अनि कुहिरो लागेको छ यस्तो हेर्न सक्नुहुन्छ। आज घाम भनेको पिडिक्कै देखिएन, अब भोलिदेखि केटाकेटीको स्कुल लाग्छ, ड्रेस भनेको सुकेको छैन, अनि के गर्नु होला, कस्तो इरिटेट हुन्छ गाइज, के गर्नु हौ। अब यो ढोका थुनिराख्नु पऱ्यो, हुस्सु पसेर फेरि सबै बिग्रिन्छ क्या। लु गाइज, यहाँ जेठानी दिदी चाहिँ डुल्दै घुम्दै आइपुग्नु भएछ। देखिन्छ देखिन्छ, यता अलिक आउनु नि भन्दै मेरो सासूले भन्दै हुनुहुन्छ। सासूलाई चाहिँ मेरो छोरीले खै के लगाइदियो, अलिक राम्रो लाल कान्छी मात्रै साह्रो मन पराउनु हुन्छ, तर नयाँ भाग गइसक्यो।
अर्को लगाएको छ।
नयाँ भाग त हिजो हेर्नु भएन लाल कान्छी त आमा? ए
आज चाहिँ अर्कै लगाएको छ।
अँ अर्कै भन्दै हुनुहुन्छ। अनि नाना पनि हेर्नु सघाइदिनु। पानी कस्तो बबाल आइरहेको छ गाइज, आम्मामामामा, हाम्रोमा त बबाल भन्दा पनि त्यो ठुल्ठुलो बगाउने खालको गुटुङटुङ चाहिँ होइन। नाना तपाईँहरूकोतिर पनि यही खालको सिमसिम आउँदैछ? आज त दिनै गाल्यो नि दिनै, म त मुसै बनाएँ, मलाई त गाह्रो बनायो। यहाँ हाम्रो आमाजु र सासु लु हेर्नु नाना पनि एकछिन। ए कुहिरोले संसारै ढाक्यो मेरोतिर, तपाईँहरूकोतिर कस्तो छ? म चाहिँ यी सिम साग टिप्न लागेको, हजुरहरूलाई पनि मनपर्छ होला है। यहाँ राख्नु पर्यो। यो चाहिँ आज चाहिँ सुँगुरको मासुसँग खाने निर्णय गरियो कि, त्यस कारणले गर्दा यहाँ टिप्दैछु गाइज। एकदम सुँगुरको मासुमा पनि मिल्छ, राम्रो हुन्छ र नि। लामो लामो टिप्नु पर्यो। यो त जति छाँट्यो उति नै आउँछ, राम्रो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ। हरियो परियो त जे नै भेट्दाखेरि त मिठो लाग्छ, अब नभेट्दा भेट्दा भक्कु खायो, नभेट्दा सन्तोकले बाँच्यो भने जस्तो त्यही हो होइन। यो चाहिँ काँचै पनि सेन्ट साह्रै मिठो आउने क्या गाइस, मिठो सेन्ट यसको चाहिँ। हाम्रो घरमा चाहिँ सबैजना यो मन पराउने, छोरा पनि मन पराउने, त्यो पनि घरमा बस्दा यो सिमसाग चाहिँ टिप्दै पकाइराखेको नै हुन्छ। छोरीलाई पनि लास्टै मनपर्ने, अनि हामी ठुलोलाई त मन नपर्ने कुरा भएन गाइज। अनि टक्क निकालेर चाहिँ अनि यो यसो टिप्नु पऱ्यो भनेर बसेको यता पैनीतिर। सधैँ त अरू अरूले पनि कति टिपेर लानुहुन्थ्यो कि गाइज। अनि आजभोलि त साथीहरू पनि त्यति साह्रो भेटघाटै हुँदैन, अब घर घरमा त टिपेर पुऱ्याइदिनु त सकिएन। कसै कसैलाई त म यसरी टिपी चाहिँ रहँदिनँ, कचियाले अब हातैले टिप्नु चाहिँ टिप्दिनँ, कचियाले स्याम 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 काटेर कसै कसैलाई चाहिँ म पुऱ्याइदिन्छु। अब कोही त कति मन हुँदा पनि मसिनो नानीहरू घरमा भएपछि डुल्नु भ्याउनुहुन्न नि त, कति माया लाग्दो कि हामी दिदीबहिनीहरू सबै एकै नासको त छुइनौँ होइन। अब कोही आफ्नै बाध्यताले घरमै नानीहरूसँग गुम्सिएर बस्नुपर्ने बाध्यताहरू छ। सासू ससुरा भएकाहरू फुत्तै फुत्तै निक्लेर हिँड्नु पनि त पाउँदैनन्। अनि म चाहिँ आफूले पनि अब धेरै कुरा भोगेको कारणले गर्दाखेरि माया लाग्छ, यसो भएको कुरा चाहिँ बाँडीचुँडी खानै मन लाग्छ गाइज। हजुरहरू पनि मनकारी हुनुहुन्छ होला होइन।
मनकारी हुनुहोला। सबैजनाले बाँडीचुँडी खाएको, साथीभाइसँग मिलेको नै राम्रो भन्न चाहन्छु म चाहिँ। एक बारको जिन्दगीमा होइन, मरिलानु के छ र। तर त्यसो त भनिन्छ, अब कुनै कुनै कुराले चाहिँ मनमा धेरै खिल गाडिएको छ भने चाहिँ त्यस्तो कुरा चाहिँ जिन्दगीमा फेरि जिन्दगीमा फर्किँदैन रहेछ मन गाइज। म पनि त्यस्तै त्यस्तै खालको छु। म चाहिँ अब रिस उठ्दैन उठ्दैन, उठ्योपछि चाहिँ त्यही हो, एकोरे क्या, भेडा टाइपको त्यस्तो खालको छु गाइज। के गर्नु अब, दामी छ, जता जता राम्रो राम्रो देखिन्छ अनि त्यतै हात जान्छ। मेलैले टिप्नु चाहिँ राम्रो हुन्थ्यो, यसलाई कटिङ पनि पुग्थ्यो होइन। कटिङ पुगेपछि चाहिँ के हुन्छ, राम्रो देखिन्छ नि त। त्यसले गर्दाखेरि सुँगुरको मासु एक बिसौली आएछ होइन गाइज। अनि त्यो चाहिँ अब जम्मै काट्नु भनेको छु बुढालाई, बर्खामा गनाइहाल्छ, भुटेर आधी राख्छु अनि तिनजनाले कति खान्छौँ र। अनि आधी ए यो चाहिँ त्यो आधीमा चाहिँ म यस्तो सोलिड बनाउनेवाला छु कि सुप हालेर त मिठो हुँदैन, किनभने सुँगुर अलि लुते लुते नै आएको रहेछ, साह्रै बलियो बलियो भए त राम्रो हुन्थ्यो। फेरि सुँगुरको मासुमा झोल पनि त्यति ठिक लाग्दैन के मलाई चाहिँ। यो हालेर अब आफ्नो सधैँ कसरी कुन ढङ्गले पकाउँछु त्यही तरिकाले नै मारमसला लाएर पकाएर चाहिँ सप गर्दै खाने हो नि त गाइज होइन। हजुरहरूलाई पनि राल चुह्यो होला मेरो सिमसाग देख्दा। के गर्नु अब, नजिक हुनु भए त बाँडीचुँडी खाँदा हुने थियो, टाढा छौँ हामी जति पनि युट्युबका साथीहरू छौँ टाढा टाढाको। अब मेरो यहाँ गाउँमा त अरू खासै हुनुहुन्न चलाउने, युट्युब खोल्नु भएकोहरू टिकटकमा चाहिँ क्रेजीहरू हुनुहुन्छ। मैले त युट्युब खोलेदेखि टिकटकमा टाइम दिनै पाएको छुइनँ गाइज। मेरो पनि फलोवर्सहरू त हल्का फुल्का हुनुहुन्छ नै होइन। अनि अब के गर्नु र, जता पायो त्यतै पनि सकिँदैन रहेछ हौ। एउटालाई प्राथमिकता, यही युट्युबलाई प्राथमिकता दिउँला भन्ने लागेको छ, कतिसम्म सफल हुन्छु होइन। अब साथीभाइहरूले सब साथ सपोर्ट दिइ नै रहनु भएको छ, यसमा चाहिँ म धेरै आभारी खुसी छु। म पनि जति सक्दो हजुरहरूलाई साथ सपोर्ट दिइ नै रहने कोसिस चाहिँ जारी राखेको छु। गाइज सुँगुरको मासु छाला चाहिँ बाक्ला बाक्ला रहेछन् गाइज। यो के खतरा खालको काटेछ हौ। मासु खानु लायक त खानु लायक हो, छालो। हेलो हेलो गाइज, हजुरहरूकोतिर कस्तो छ मौसम? हाम्रोतिर त आज त आँखा उगारेर हेर्न सक्नुहुन्छ। मेरो मोबाइल पनि भिज्यो परबाट। सो फुत्तै किचनबाट निक्लेर चाहिँ यसो चट्ट स्टार्ट गर्दै गर्दै आएको यता। अनि यो के हो आजको मौसम चाहिँ यति रिस उठ्दो भयो कि आलुको बिउ टिपियो, श्रीमान श्रीमती भएर आलुको बिउ टिप्यौँ टिप्यौँ। अनि त्यसपछि केही हदसम्म हल्का रहला जस्तो भयो क्या पानी। अनि त्यहाँदेखि अलिकति मकै दोहोरे लाउनु थियो गाइस। अनि त्यो चाहिँ त्यो भिडियोहरू चाहिँ मैले लिइनँ हजुरहरूमाझ। अब पानी यस्तो उसमा अनि मलाई मोबाइल बोक्नु पनि झ्याउ लाग्छ कि फेरि त्यो गोजी बेगारको लुगाहरू कोही बेला लाइन्छ। अनि त्यसपछि उहाँ पुगेर अलिअलि एक दुई चपरी मात्रै हान्दै गरेको माटो, बाफ्रे फेरि के भन्नुहुन्छ पानी आयो क्या। अनि त्यसपछि आएँ। अनि यता अब यो बाटोको उँधो, उँधो बाटोको उँधो चाहिँ मैले घाँस काटेँ नि त। अब मान्छे हिँड्दाखेरि झ्यामझ्याम भिज्छ अनि गाह्रो हुन्छ। अनि त्यो गऱ्यो। त्यसपछि फेरि आमाजु दिदी आउनुभएछ, जेठानी दिदी। अनि मेरो सासू मोबाइल हेर्दै हुनुहुन्छ, अहिले पनि जानुभएको छैन। अनि त्यहाँ अब यसो बेलुका चाहिँ के के केहरू सिरियलहरू हेर्ने बानी के आमालाई बसिसक्नु सक्यो। अनि उहाँलाई चाहिँ अब मोबाइल चलाउनु जान्नुहुने भए त अब मोबाइल थुप्रो छ, एउटा त दिँदा पनि हुन्थ्यो, खेर जान्थेन। अनि चलाउनु जान्नुहुन्न, अघि पनि सोधेको, अह जान्दिनँ है भन्दै हुनुहुन्छ क्या आमाले। अनि हालचालैको अवस्थामा चाहिँ तिन पानी यो मेरो बुढाले नै जोड्नु भएको गाइज। अनि म चाहिँ यहाँ आगो लाउँदै अनि यसो जिउ पनि सेकाउनु पऱ्यो भनेको, शिरदेखि पुछारसम्म भिज्यो। अनि लुगा चाहिँ सट्ट फेरियो, हिजो अस्ति नै नुहाएको, नुहाउनु पनि कति ताल नुहाउनु। अनि यो बोरा चाहिँ यसरी ओढिबस्नुपर्छ। यो पाटको बोरा चाहिँ एकदम राम्रो हुन्छ, सिमसिम पानी थाम्छ नि त। अनि यस्तो हुन्छ मौसम घरि चाहिँ आमामामा स्वर्गीय जस्तै कति राम्रो। यहाँ लुङ्गी लगाएको, लुङ्गी लाउने पनि बानी हराएछ गाइस। अनि स्वर्गीय जस्तै कति राम्रो घरि चाहिँ देखिन्छ हाम्रो ठाउँ, घरि चाहिँ नर्कै हुन्छ यसरी पानी परिदिएपछि चाहिँ। आज त एक चिरिक पनि आँखा उघारेन गाइस, गाह्रो बनायो, एक चिरिक पनि आँखा उघारेन। अनि चाहिँ त्यही हो गाइस, अब रक्सी पार्दैछु। आजको मेरो भिडियो भ्लग भनेको अब त्यस्तै यस्तै भयो। हेरेर जति पनि साथ सपोर्ट सदा दिइरहनु भएको छ, आज पनि आशा राख्दछु म पनि जति सक्दो साथ सपोर्ट हजुरहरूलाई दिनेछु, दिने बाचा गर्दै दिइ पनि रहेको छु भन्दै मेरो आजको भिडियो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामी एक आपसमा साथ सपोर्ट गरागर गर्दै एकदम द्रुत गतिमा अघि बढौँ भन्न चाहन्छु गाइज। अनि चाहिँ मैले चाहिँ सिमसागहरू टिपेको छु, अनि सुँगुरको मासु आएको छ गाउँमा काटेको, त्यहीहरू सब्जीहरू पकाउनेवाला छु। अब सब्जीहरू पकाएको त्यो भिडियो चाहिँ म राख्न सक्दिनँ, किनकि बेलुका भएपछि चाहिँ गाइज भिडियो लिन पनि अल्छी लाग्छ क्या। अनि फेरि त्यो किचनमा एउटा मात्रै बत्ती छ, अनि अलि अँध्यारो पनि देखिन्छ, अनि मलाई अल्छी लागेर आउँछ क्या। अनि कोही कोही बेला चाहिँ अब लिनै मन लाग्छ, लिन्छु जस्तो सुकै अवस्थामा भए पनि भन्दै के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथमा पक्कै पनि हजुरहरूमा भोलि उपस्थित हुन्छु नै होला भन्दै अहिले चाहिँ छुटौँ। हस् त, बाई गाइज।